कम सजाय र बढी धरौटी तथा जरिवानाले पनि राज्य ट्रकजन्य घटनाबाट कर मात्रै असुल्न पर्छ भन्ने बुझाइमा गएको हो कि भन्ने अवस्था बुझेर हामी शङ्का गरिरहेका छौँ। दुर्घटनाको वस्तुस्थिति अध्ययन नगरी साना र ठुला साधनबीचको विभेदकारी व्याख्यालाई अन्त्य गरी ठोस र नीति बनाउन माग गर्छौँ। दुर्घटनाको अनुसन्धान गर्न चालक प्रतिनिधिसहित उच्च स्तरीय छानबिन कमिटी गठन गर्नमा विगतमा सहमति भए पनि कार्यान्वयन नभएकोले पनि पत्रकार मित्रहरूलाई आह्वान गर्न चाहन्छौँ, अवगत गराउन चाहन्छौँ। हामी यातायात व्यवसायीहरू पाँचवटा मन्त्रालयसम्म आबद्ध छौँ। भौतिक पूर्वाधारमा आबद्ध छौँ र तथा गृहमा आबद्ध छौँ, अर्थमा आबद्ध छौँ, आपूर्तिमा आबद्ध छौँ र कानुन मन्त्रालयमा आबद्ध छौँ। संसदीय व्यवस्था मन्त्रालय हाम्रो सरकारवाला यातायात व्यवस्था कार्यालय चाहिँ भौतिक योजना मन्त्रालय हाम्रो सरकारवालाको मन्त्रालय हो। यी पाँचै मन्त्रालयहरू आफ्ना समस्या अव्यावहारिक पाटोबारे छलफलको प्रयास गऱ्यौँ। 7,50,000 यातायात क्षेत्रमा व्यवसायी मजदुरको समस्या शान्तिपूर्ण ढङ्गले समाधानको लागि अपिल गर्दै मिडियामा आएका छौँ। राज्यले हाम्रो समस्या नजरअन्दाज गर्दै कर थोपर्ने, जरिवाना लगाउने, दण्ड मात्र तोक्ने हो भने हामी सवारी साधन सडकमा राखेर आन्दोलन आउनुपर्ने विकल्प छैन। काम र सजाय कम सजाय र बढी धरौटी तथा जरिवानाले पनि राज्य ट्रकजन्य घटनाबाट कर मात्रै असुल्न पर्छ भन्ने बुझाइमा गएको हो कि भन्ने अवस्था बुझेर हामी शङ्का गरिरहेका छौँ। दुर्घटनाको वस्तुस्थिति अध्ययन नगरी साना र ठुला साधनबीचको विभेदकारी व्याख्यालाई अन्त्य गरी ठोस र नीति बनाउन माग गर्छौँ। दुर्घटनाको अनुसन्धान गर्न चालक प्रतिनिधिसहित उच्च स्तरीय छानबिन कमिटी गठन गर्नमा विगतमा सहमति भए पनि कार्यान्वयन नभएकोले पनि पत्रकार मित्रहरूलाई आह्वान गर्न चाहन्छौँ, अवगत गराउन चाहन्छौँ। हामी यातायात व्यवसायीहरू पाँचवटा मन्त्रालयसम्म आबद्ध छौँ। भौतिक पूर्वाधारमा आबद्ध छौँ र तथा गृहमा आबद्ध छौँ, अर्थमा आबद्ध छौँ, आपूर्तिमा आबद्ध छौँ र कानुन मन्त्रालयमा आबद्ध छौँ। संसदीय व्यवस्था मन्त्रालय हाम्रो सरकारवाला यातायात व्यवस्था कार्यालय चाहिँ भौतिक योजना मन्त्रालय हाम्रो सरकारवालाको मन्त्रालय हो। यी पाँचै मन्त्रालयहरू आफ्ना समस्या अव्यावहारिक पाटोबारे छलफलको प्रयास गऱ्यौँ। 7,50,000 यातायात क्षेत्रमा व्यवसायी मजदुरको समस्या शान्तिपूर्ण ढङ्गले समाधानको लागि अपिल गर्दै मिडियामा आएका छौँ। राज्यले हाम्रो समस्या नजरअन्दाज गर्दै कर थोपर्ने, जरिवाना लगाउने, दण्ड मात्र तोक्ने हो भने हामी सवारी साधन सडकमा राखेर आन्दोलन आउनुपर्ने विकल्प छैन।